साथीहरू, आज हामीले हेर्नेछौँ पावर पोइन्टमा चाहिँ हामीले चाहिँ सजिलो तरिकाले कसरी फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ भन्ने बारेमा। तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको ब्याकग्राउन्ड छ जुन यो केटीको पनि त्यस्तो रियलिस्टिक पानी परेको चाहिँ छैन, तर यो चाहिँ एकदम राम्रो ब्याकग्राउन्ड छ। भनेपछि आज हामीले चाहिँ यस्तो तरिकाले जस्तै रियलिस्टिक तपाईँले देख्नुहुन्छ पछाडि चाहिँ पानीको बुँदाहरू पानी भएको यस्तरी हामीले चाहिँ ब्याकग्राउन्डहरू सजिलो तरिकाले कसरी चेन्ज गर्ने भन्ने बारेमा, त्यो पनि पावर पोइन्टमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईहरुले टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू, यदि तपाईहरुले अझसम्म टेक एनपिएल च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। र साथीहरू, हामीले चाहिँ पावर अफ पावरमा विभिन्न भिडियोहरू हेर्ने भनेपछि आज हामीले चाहिँ एकदम छिटो र छरितो तरिकाले चाहिँ फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने बारेमा हामी हेर्न गइरहेका छौँ। साथीहरू, तपाईँले देख्नुभएको छ यस्तो खालको चाहिँ फोटो जुन हाम्रो थियो भनेपछि हामीले चाहिँ अझ चाहिँ यस्तो खालको फोटो चाहिँ हामीले बनाउनेछौँ। So let's begin. र साथीहरू, सर्वप्रथम म तपाईँहरूलाई चाहिँ यो फोटो चाहिँ म यहाँ डिलिट गर्न गइरहेको छु। So let me delete this photo. यो फोटो मैले अलरेडी डिलिट गरिसकेँ र यो फोटोलाई हामीले चाहिँ हल्का ठुलो बनाऊँ। र हल्का ठुलो गरेपछि सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ डुप्लिकेट गर्नुपर्छ, जसको लागि तपाईँलाई थाहा भइसकेको छ। अहिले चाहिँ control plus D that mean duplicate, यो चाहिँ हाम्रो अलरेडी डुप्लिकेट आइसक्यो र यसलाई हामी साइडमा राखौँ र यसलाई चाहिँ हल्का माथि राख्दा हुन्छ तपाईँले। त्यसपछि यसलाई तपाईँले डबल क्लिक गर्नुहोस्। यसलाई डबल क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ फर्मेट जुन हुन्छ ट्याब चाहिँ एक्टिभ हुन्छ। र साथै जब तपाईँको फर्मेट ट्याब एक्टिभ हुन्छ तपाईँले बिस्तारै चाहिँ यता जानु होला। त्यसपछि तपाईँले देख्नु सबभन्दा पहिला हुन्छ रिमुभ ब्याकग्राउन्ड, तपाईँले रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नुहोला। र साथीहरू, जब तपाईँहरूले चाहिँ रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नुहुन्छ तपाईँलाई यस्तो खालको चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ, पिङ्क कलरको छोएको यस्तो हामी चाहिँ प्रिभियस भिडियोमा अलरेडी हामी हेरिसक्यौँ कि यसको ब्याकग्राउन्डहरू कसरी रिमुभ गर्ने भन्ने बारेमा। सो तपाईँले सजिलो तरिकाले यसको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुनेछ। यस्तो बिस्तारै गरेर तपाईँले चाहिँ सजिलो तरिकाले यसको ब्याकग्राउन्ड रिमुभ गर्नुहोला। र साथीहरू, तपाईँले देख्नुभएको छ यहाँ चाहिँ मैले अलरेडी नै यसको ब्याकग्राउन्ड चाहिँ रिमुभ गरिसकेको छु। तपाईँले यो भन्दा अझ राम्रो तरिकाले गर्नुहुन्छ भने बिस्तारै नआत्तिकन तपाईँले जुम गरेर पनि ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुनेछ। यसको ब्याकग्राउन्ड हामी चाहिँ अलरेडी रिमुभ गरिसक्यौँ। सो यसले फोटोलाई पनि तपाईँले साइडमा राख्नु, तपाईँले जहाँ चाहनु त्यहाँ राख्न सक्नुहुनेछ। र त्यसपछि हामी जान्छौँ इन्सर्ट ट्याबमा। र साथै जब तपाईँले चाहिँ इन्सर्ट ट्याबमा क्लिक गर्नुहुन्छ तपाईँले चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र हामी सबैभन्दा त्यसपछि जान्छौँ हामी चाहिँ सेभमा जान्छौँ। सेभमा गएपछि तपाईँले चाहिँ एउटा जुन रेक्ट्याङ्गलको छ त्यो चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। यसलाई चुज गर्नुहोला या तपाईँले चाहिँ अरू तपाईँको ब्याकग्राउन्ड डिफ्रेन्ट तरिकाले राख्न चाहनुहुन्छ भने त्यो पनि तपाईँ सजिलो तरिकाले चुज गर्न सक्नुहुन्छ। म चाहिँ यसलाई चुज गर्न गइरहेको छु। र साथीहरू, त्यसपछि तपाईँले देख्नुहुन्छ यस्तो तपाईँको कस्टम चाहिँ डिफ्रेन्ट को हुन्छ, जस्तो प्लसको डिजाइनको हुन्छ। त्यसपछि तपाईँले चाहिँ सजिलो तरिकाले यहाँ चाहिँ ड्रइङ बनाउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ कत्रो चाहिएको छ रेक्ट्याङ्गल। र साथै यदि यो सानो भयो भने तपाईँले यसलाई चाहिँ ठुलो पनि बनाउन सक्नुहुन्छ। तपाईँको चाहिँ कत्रो चाहिएको छ जुन चाहिँ तपाईँको फोटो अनुसार पनि उसमा निर्भर पर्छ। र तपाईँले यो फोटोलाई चाहिँ तपाईँले राइट क्लिक गरेर यसलाई चाहिँ जो सेन्ड फ्रन्ट गर्नुहोला। जब तपाईँले अगाडि लिनुहुन्छ त्यसपछि तपाईँले यसलाई नाप्न सक्नुहुन्छ। त जस्तै फोटोभन्दा चाहिँ त्यो चाहिँ अलिक सानो भएको छ। So again we go for little big यतिकोसम्म गरौँ। त्यसपछि तपाईँले देख्नुभएको छ यसरी तपाईँले सजिलो तरिकाले आफ्नो चाहिँ ब्याकग्राउन्ड चाहिँ तपाईँ सजिलो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। यो त भयो। अब हामीले चाहिँ सजिलो तरिकाले ब्याकग्राउन्ड चाहिँ चेन्ज गऱ्यौँ। अब कलरहरू पनि हामीले यस्तो चेन्ज गऱ्यौँ साथीहरू। र चाहिँ अब हामीले चाहिँ यसकोमा चाहिँ जुन हामीले अघिको फोटो राखेका थियौँ त्यो फोटो हामीले कसरी चाहिँ ब्याकग्राउन्डमा राख्ने भन्ने बारेमा। साथीहरू, तपाईँले जुन पनि फोटोहरू तपाईँले चुज गर्नुहुन्छ तपाईँ त्यो फोटोमा जानु होला, जुन यसको बारेमा हामीले प्रिभियसली भिडियोमा पनि अलरेडी हेरिसकेका थियौँ। त्यसपछि त्यो फोटोलाई राइट क्लिक गरेर जस्ट कपी गर्नु होला। तपाईँले केही पनि गर्नु पर्दैन। मैले यो चाहिँ फोटो लिएको थिएँ, यसलाई राइट क्लिक गरेर मैले कपी गरिसकेको छु। त्यसपछि हामी जानेछौँ हाम्रो एडिटिङमा। जब तपाईँ एडिटमा जानुहुन्छ जुन चाहिँ हामीले चाहिँ जुन सेभ बनाएका थियौँ त्यो सेभमा चाहिँ हामीले सबैभन्दा पहिला राइट क्लिक गर्नेछौँ। बिस्तारै तपाईँ राइट क्लिक गरिसकेपछि तपाईँ जानु होला फर्मेट सेपमा। र साथै जब तपाईँले फर्मेट सेपमा क्लिक गर्नुहुन्छ तपाईँले यस्तो खालको चाहिँ एउटा चाहिँ टुल बक्स या तपाईँ यस्तो खालको एउटा चाहिँ बार पाउन सक्नुहुनेछ। यस्तो खालको तपाईँले देख्न सक्नुहुन्छ जस्तो नो फिलहरू हुन्छ, जस्तै तपाईँलाई कस्तो चाहिन्छ हामी चाहिँ पिक्चर अर टेक्स्चर फिलमा जान्छौँ, त्यसमा तपाईँले यसलाई क्लिक गर्नुहोला। किनभने चाहिँ यसले चाहिँ अलरेडी नै मेरो चाहिँ ऊ लिइसकेको छ यसले एक्ज्याक्टली पिक्चर। अर्थात् यदि तपाईँको त्यो पिक्चर नलिएको खण्डमा चाहिँ हामीले यस्तो क्लिपबोर्ड जुन यहाँ छ र क्लिपबोर्डमा हामीले क्लिक गऱ्यौँ भने एक्ज्याक्टली त्यो पिक्चर ल्याउँछ। त्यसपछि हामी यसलाई चाहिँ बन्द गरिदिउँ, we don't need it right now. र तपाईँ देख्नुभएको छ यसमा हल्का हरियो खालको चाहिँ यसमा पछाडि चाहिँ हल्का हरियो देखिरहेको छ। त्यसको लागि हामी चाहिँ हल्का यसमा क्लिक गर्छौँ। सबभन्दा माथि जुन हुन्छ हामी चाहिँ सेभलाई चाहिँ सेलेक्ट गर्छौँ। त्यसपछि हामी जान्छौँ फर्मेटमा, जुन तपाईँले देख्नुभएको छ यहाँ चाहिँ दुईवटा हुन्छ, एउटा पिक्चर फर्मेट हुन्छ, एउटा चाहिँ ड्रइङ फर्मेट हुन्छ। ड्रइङ फर्मेटमा जान्छौँ। ड्रइङ फर्मेटमा गइसकेको जुन हुन्छ सेभको जुन हुन्छ हाम्रो आउटलाइनलाई हामीलाई चाहिँ नो आउटलाइन गर्छौँ। जब तपाईँले नो आउटलाइन गर्नुहुन्छ त्यसको चाहिँ आउटलाइन चाहिँ अटोमेटिकली हुन्छ यहाँबाट साथीहरू। र यसरी तपाईँले सजिलो तरिकाले कुनै पनि फोटोलाई विदिन 1 मिनट तपाईँ उसको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ र तपाईँलाई चाहिए अनुसारको ब्याकग्राउन्ड कलर या ब्याकग्राउन्डको पिक्चरहरू राख्न सक्नुहुन्छ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो। यदि भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, तपाईँहरूलाई यो भिडियो सम्बन्धी कुनै सल्लाह र सूचना कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। र साथै तपाईँहरू पनि माइक्रोसफ्टको चाहिँ पावर पोइन्ट र माइक्रोसफ्टको कम्प्लिट भिडियोहरू चाहिँ तपाईँ सिक्न चाहनुहुन्छ, टेक एम च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.